नेपालको लोकतान्त्रिक आन्दोलनका अथक योद्धा, नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य, पूर्व मन्त्री, नेपाल विद्यार्थी सङ्घका संस्थापक केन्द्रीय सदस्य एवं नेपाली कांग्रेस बाराका पूर्व सभापति 84 वर्षीय ऋषिकेश गौतमको असोज 31 गते राति 9:15 बजे काठमाडौँको पेप्सीकोलास्थित निजी निवासमा भएको निधनप्रति कार्यसमितिको यो बैठक गहिरो दुःख व्यक्त गर्दछ। स्वर्गीय गौतम विक्रम सम्वत 2036 देखि 2048 सम्म बारा जिल्लाको सभापति, 2048 र 2056मा बारा जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित र नेपाली कांग्रेस संसदीय दलको पूर्व सचिव हुनुहुन्थ्यो। नेपालमा लोकतन्त्र स्थापना र पुनर्स्थापनाका आन्दोलनहरू र सङ्घर्षका क्रममा उहाँले पटक पटक जेल जीवन व्यतीत गर्नुभएको थियो। स्वर्गीय गौतमले पार्टीको विभिन्न पदीय जिम्मेवारीमा रहेर नेपाली कांग्रेसको सङ्गठन निर्माण र नेपालको लोकतान्त्रिक आन्दोलनहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो। उहाँको निधनबाट पार्टीले एक अग्रज र अनुभवी नेतृत्वलाई गुमाएको छ। नेता गौतमको आत्माको चिर शान्तिको हामी कामना गर्दछौँ। दुःखको यस घडीमा शोक सन्तप्त परिवार र आफन्तजनप्रति गहिरो समवेदना प्रकट गर्दछौँ। उहाँप्रति उच्च सम्मान प्रकट गर्दै शोक कार्यक्रम देहाय बमोजिम निर्धारण गरिएको छ। 2082 कार्तिक 1, 2 र 3 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र जिल्ला कार्यालयहरूमा झण्डा आधा झुकाउने। 2082 कार्तिक 2 गते केन्द्र, प्रदेश र जिल्लाका सबै कार्यालय बन्द रहने। स्वर्गारोहणको 13 दिनसम्म केन्द्र, प्रदेश र जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने। स्वर्गारोहणको 13औं दिनमा सम्बन्धित जिल्लामा शोक सभाको आयोजना गर्ने। म यो प्रस्तावलाई पारित गरिदिनका लागि यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु।